उहाँको त्यो बानी, त्यो जुन त्यो व्यवहार गर्नुभयो नि 5-6 घन्टा रहँदा, त्यो शिष्टता होइन, त्यो म चाहिँ प्रभावित चाहिँ नि भएँ हेर्नु एकदमै। अनि लगेर यसो हेरेको त त्यहाँ त प्लेन चाहिँ नि ल्यान्ड के अरे हेलिकप्टर ल्यान्ड हुन्छ कि हुन्न, भए पनि एयरपोर्टभित्र त सुरक्षा होला, बाहिरको समस्या। अनि मैले आशिषजीलाई, आशिष भाइ तपाईँले देखिहाल्नुभयो धेरै टेन्सन हुन्छ यहाँको प्रहरीलाई, तालिम केन्द्र ग्राउन्ड टच गरिदिनुहोस् न प्लिज भनेको मान्नुभयो उहाँले। अनि त्यहाँ जाँदाखेरि सिडिओ साहब अनि रञ्जित एसपी साहब हुनुहुन्थ्यो, उहाँ दुईजनाको जिम्मा मैले लगाइदिएँ। लाएपछि अनि एसपी साहबकै गाडी लिएर मुगलिङ आएँ। अनि त्यसो मुगलिङबाट त मेरै कार्यक्षेत्र फेरि सुरु भयो। अनि मुगलिङबाट चाहिँ नि अनि मैले चाहिँ आफ्नो गाडी बोलाएको थिएँ, म चाहिँ नि गएँ। हेर्नुहोस्, मैले यो कुरा मलाई आश्चर्य किन लाग्यो भन्दाखेरि सरकारले पनि बेला बेलामा चासो राख्ने, किन समाते पारस शाहलाई? उहाँहरूसँगै अपराधी प्रवृत्तिका व्यक्तिहरू मञ्चमा चाहिँ उपर खुट्टी लाएर चाहिँ कार्यक्रममा बस्दा तिनीहरूलाई गिरफ्तार नगर्ने हो कि? देखेकै छौँ नि हामीले, होइन? अपराधीहरूलाई पनि तपाईँको जेलबाट ससम्मान चाहिँ नि छोड्ने, माफीको नाममा विभिन्न आरोप लागेका व्यक्तिसँग एउटै मञ्चमा राखेर चाहिँ नि पुलिसलाई चाहिँ नि अपमानित गर्ने, होइन? त्यसो गर्यो भने त चाहिँ नि पुलिसलाई चाहिँ नि हेप्छ नि उनीहरूले। हामीलाई नै थाहा छ नि, एकजना पात्र यही बानेश्वर बस्ने पात्रलाई प्रहरीले कतिचोटि चाहिँ नि समाउँथ्यो, उहाँ व्यक्तिहरू ठ्याक्क नेताहरूसँगै मञ्चमा बस्नुहुन्थ्यो, प्रहरीले त्यहाँ उभिएर ठुलो ठुलो चाहिँ हेरिरहन्थ्यो। भनेपछि पारस शाहलाई त्यसरी तारमतार रातका रात बिहानका बिहान त्यसरी चाहिँ नि प्रेसर दिएर चाहिँ लैजानु पर्ने चाहिँ नि मुद्दा त हो जस्तो लाग्दैन। नेपाल र नेपालीको बारेमा के अलिकति
अब जहाँसम्म बाहिर आएको कुरा चाहिँ चितवनको टाइगर टप होटलमा रुबेल चौधरीसँगको जुन भनाभन भयो, भनाभनको विषय के थियो भने देशको स्वाधीनतासँग जोडिएको विषय थियो।
त्यो त हो, मैले सुने,
रुबेल चौधरीले परजीवी, यो देश त परजीवी छ भन्ने खालको के एउटा शब्द बोलेपछि त्यसपछि त्यो डिस्कसन, त्यो डिस्कस सुरुवात भएको भन्ने कुराहरू बाहिर आउँछ।
हो हो नि, हो, हामी त स्वाभिमान हो नि।
तपाईँलाई प्राप्त सूचना चाहिँ के थियो त्यति बेला?
यही नै थियो, यही नै थियो। नेपाल र नेपालीको बारेमा, स्वाभिमानको बारेमा अलिकति हेपेर बोले। हामी त आजको होइन, हामी त भन्नुहोस् न कुनै पनि देशको गुलाम नभएका नागरिक हौँ, हामी त स्वतन्त्र नागरिक हौँ, होइन? हाम्रो त बेग्लै पहिचान, अस्तित्व छ, इतिहास छ, संस्कृति छ। अरूको इतिहास त तपाईँको गुलामी को जीवन चाहिँ नि बिताएको इतिहास छ, हाम्रो इतिहास त त्यो छैन। शाहवंशीय राजाले छरिएर राज्यलाई एकीकृत गरेको चाहिँ नि इतिहास हो।